हेलो हेलो, गुड मर्निङ। आज चाहिँ हिजो बर्थडे थियो, आज बर्थडेको भोलिपल्ट होइन। हामी चाहिँ कहाँ जान लागेको भने टक्कसँगले भन्दै सानो ठुले कहाँ जान आँटेको?
हामी चाहिँ खोला जान आँटेको, हामीलाई खोला देखेको छौँ।
लु हिँड। डुबाउने। यसरी हो कि सानो के देखेन अरे? हेलो हेलो, हामी चाहिँ आज फेरि आइपुगेको छौँ घिर्लिङ डाँडामा। कति भन्नु घिर्लिङ डाँडाको स्टोरी, घिर्लिङ डाँडाको स्टोरी कति भन्नु भनेको नि। शिला यता फर्किदेऊ न त, तर घामले टल्कियो के। म कस्तो आइरहेको छु लु भनिदेऊ न त। यस्तो नजिकै आउँदा ठिकै त कि टाढोमा चाहिँ घामले यतिमा त राम्रै छ फेरि। यस। हेलो हेलो, हामी चाहिँ अरुण खोला आइसक्यो होइन।
आइपुगेर चाहिँ फोटो खिचिसक्यो।
आइपुग्यो। फोटो खिचिसकेको अवस्था। अब यहाँनिर
त्यहाँ चाहिँ अब हामी अब चाहिँ कहाँसम्म पुग्छौँ भने चाहिँ हामी जोखाना हेर्दै हिँड्दैछौँ।
अरू खोला त होइन, 26को
जोखानाले कतैसम्म हामीलाई मोर्छ, त्यतिसम्म हामी आज पुग्छौँ
भन्ने कुरो हो होइन सानै? ए ठुले ठुले के छ? ठिक छ। मेरो सानो र ठुले छ यहाँ चाहिँ होइन। ओए ऊ यहाँ हामी फोटो खिच्दै पनि छौँ होइन, हामी भ्लग पनि बनाउँदैछौँ, फोटो पनि खिच्दैछौँ है। अनि यहाँनिर मलाई एउटा स्टोरी भनिरहनु मन लागेको छ क्या। अस्ति पनि आएँ मैले, ठ्याक्कै त्यो स्टोरी सम्झेँ क्या। स्टोरी भन्दा नि पहिलाको कुरा क्या, तिमीहरू पनि सुन होइन, तिमीहरूलाई थाहा छैन यो स्टोरी। यो नदी यहाँ कस्तो थियो अरे, पहिला काठको पुल थियो क्या।
थियो अरे।
होइन, मेरो एउटा अर्कै छुट्टै कहानी छ क्या, मलाई नि सुनाउनु मन लागिरहेछ। तर यो
हाम्रो टक्करको भ्यू भन्दा पनि
ओइ। पानी यस्तो यहाँ कहाँ, ए यो पाइपको पानी पो उस्केर यस्तो हिलो भइरहेछ त यहाँ त। हँ?
अनि सुइका सुसँगको पुग्नु क्या कहीँ नजिकै।
यो चाहिँ भर्खर कुन हाइड्रोको हो यो? गुराँस हाइड्रोकै होला यो त, थाहा छैन यो कहाँको हो भनेर, के को हो भनेर चाहिँ मलाई होइन, म यहीँ भए पनि मलाई चाहिँ थाहा छैन होइन, के कसो भन्ने म अलिक यस्तो कुरामा चाहिँ थाहा छैन। गुराँस हाइड्रोकै होला भन्ने चाहिँ लाग्या छ है। अस्ति त यस्तो थिएन, फेरि यस्तो बनाएछ बर्लङ बुलुङ, के गरेको यस्तो? मान्छे त बाँदरै हुन्छ, बाँदर बरु ठिकै हुन्छ। त्यहाँनिर पुगिसक्यो सानो चाहिँ टिकटक बनाउनको लागि त्यस्तो ए नाच्ने नाच्ने हो तिमी? पुरा टिकटक बनाउनु लागि क्या त्यहाँ। यता पनि टिकटक बनाउँदैछ। यो पुलमा आउँदाखेरि चाहिँ मलाई ठ्याक्क दिमागमा चाहिँ के आउँछ, के आयो भने अस्ति पनि ठ्याक्कै आएको थियो, ठ्याक्कै त्यो बेला पनि सम्झेँ, ठ्याक्कै आज पनि सम्झेँ। यहाँ चाहिँ मेरो म सानो हुँदाखेरि 5-6 वर्षको, 6 वर्ष 7 वर्ष, 5 वर्ष चाहिँ नभनौँ, 6-7 वर्ष थियो होला, 8 वर्ष पनि होइन फेरि मलाई थाहा छ। अनि त्योभन्दा सानै थिएँ त्यो बेलामा म र जुदाई, जुदाई भनेको मेरो अङ्कलको छोरा, हामी दुईजना चाहिँ यहाँ खेल्दै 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 यहाँ आइपुगेको थियौँ क्या। जुदादा पनि फेरि त्यस्तो ठुलो होइन क्या, उहाँ नि म जस्तै मसँग मभन्दा ठ्याक्कै 2 वर्ष मात्रै जेठो हो क्या उहाँ, ठुलो हो। उहाँ र म दुईजना, हाम्रो माथि दाइ थियो, अरू दाइमा थिए। अनि हामी चाहिँ ठ्याक्कसँगले अनि यहाँ आएको थियौँ क्या, खेल्दै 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 यहाँ आएको थियौँ। यहाँ आएर अनि के भयो भने यहाँ चाहिँ काठको पुल थियो, काठको पुल पुरै त्यो भत्किसकेको थियो, पलै पल भइसकेको थियो। त्यस्तोमा पनि हामी पुरा चार पाउले तरेको थियो यहाँ होइन, चार पाउले तरेको, पुरा चार पाउले यस्तो टेक्दै टेक्दै तरेको थियो पुरा होइन, बाँकी चाहिँ तरेको थियो। अनि पारिपट्टि त गयो, हामी वारियापट्टि आउनु सक्ने अवस्था थिएन यो पुलमा।
अनि त्यहाँदेखि त्यतिखेर चाहिँ अनि हामीले पारी बसेर पुगेर बसिरहेको थियौँ। अनि त्यतिकैमा हाँ? अनि हामी पारी नै बसिरहेको थियौँ। त्यतिकैमा के अरे सुन्तला बेच्नेहरू धेरै आयो, मान्छे कति तर्यो, हामी तरेकै थिएन कि उतै खेलिरहेको थियौँ। अनि त्यतिकैमा बाबा चाहिँ माथि हामीलाई खोज्दा नभेट्नु भएर अनि आउनुभएछ क्या, कता भाइ यता पो गयो कि भनेर खोज्दै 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 आउँदा चाहिँ हामी यो पुल पारी थियौँ क्या। अनि त्यो बेला चाहिँ अनि हामी पुरा बसिरहेको थियौँ। अनि तर बाबा, अरूको बाबाहरू कस्तो हुन्छ, हाम्रो बाबा चाहिँ त्यस्तो मान्छे रिसाउने यताउता गर्नुहुन्न क्या, अनि त्यस्तो हुनुहुन्न। अनि आएर हामीलाई सुन्तला किनिदिएर अनि बाबाले हामीलाई लिएर अनि फर्किनु भएको थियो क्या। त्यस्तो भएको थियो। त्यो स्टोरी म दिमागमा अहिले ठ्याक्कै रिकल भएर आइरहेको छ क्या। सप्तकोशीको एउटा कोशी हो अरुण, अरुण नदी सबैभन्दा ठुलो नदी हो यो, होइन? सप्तकोशीको सबैभन्दा ठुलो नदी हो अरुण नदी। तर यहाँ हल्लिएर बिजोग भयो क्या। के हिँड्ने? हिँड न, हिँड। अब यस्तो हल्लियो कि हाम्रो एकदम बदमासी गर्ने ठाउँ चाहिँ यो हो क्या। अनि यहाँनिर यो पुलको माथि चढ्नु साह्रो मजा लाग्थ्यो। हामी यस्तो बदमास गर्थ्यौँ, यो पुलको माथि माथि चढ्ने, अनि त्यहाँदेखि यस्तोमा पनि पिल्थ्यौँ होइन। अनि त्यहाँनिर बगरमा गएर अनि त्यहाँदेखि ढुङ्गा टिपी ल्याउँदै अनि यहाँदेखि यहाँ तल हान्ने, हाम्रो चाहिँ काम त्यस्तो हुन्थ्यो क्या। यतातिर पुरा जुन म सबैभन्दा बदमास गर्थ्यौँ फेरि अर्को अर्को ग्रुपमा। अनि यो यहाँ तल गएर अनि त्यहाँदेखि पुरा ढुङ्गा टिपी ल्याएर होइन, अनि त्यो ढुङ्गा चाहिँ फेरि टिपी ल्याएर त्यहाँदेखि एक फन्का घुमेर आएर ठ्याक्कै यहाँ बिचमा आएर चाहिँ यहाँ हान्ने हो क्या, ड्याङ ड्याङ पारेर। अनि यस्तो उपद्रव आउँछ कि हामी लास्टै उपद्रव थियौँ कि त्यो बेला। केटाहरूलाई नि हामीलाई उपद्रव गर्न भेट्दैन होला क्या, भन्छ नि मान्छेहरूले केटा मान्छे अलिक उपद्रै हुन्छ भनेर। तर हामी जति चाहिँ खासै खासै मान्छेहरूले उपद्रव होइन, त्यस्तो चाहिँ मतलब उपद्रव भन्नाले हामीले अरूलाई हानि गर्ने खालको चाहिँ केही पनि गरेनौँ होइन, तर उग्र खालको थियौँ क्या हामी, त्यस्तो हो क्या। तर अहिले आएर चाहिँ हामी एकदम साइलेन्ट खालको छौँ क्या, चुपचाप, हामी ज्ञानी ज्ञानी छौँ अहिले चाहिँ है। पहिला चाहिँ त्यस्तो थियौँ हामी केटाकेटी हुँदाखेरि चाहिँ। हामीले यो खोलाको त एक एक ढुङ्गा गनेको छौँ। हामी चाहिँ बालुवा खानेतिर आइपुगेछौँ। हामी चाहिँ बालुवा खानेतिर आइपुगेछौँ होइन। अहिले चाहिँ ठ्याक्कै 26को पुल छेउमा हो होइन। हामी यस्तो गरेर फोटो भिडियो बनाउँदै हिँडिरहेको छौँ कि। पहिला यहाँ तलतिर मात्रै थियो बालुवा, यता पनि थियो हल्का थिएन चाहिँ, तर अब अहिले चाहिँ पुरा यहीँ कर्सर लाएर यस्तो भएछ नजिकमा। ए मनाङ मुस्ताङको भाइब्स आयो अरे उतातिर होइन, ठिकै छ त।
यता जानु त जानु।
कर्सर कस्तो खतरा। हेरिरहने हौ, हेरिरहने। डोजरले उता हालिरहेको छ त्यहाँबाट। के भयो रे? मनाङ मुस्ताङ त्यो मैले नि अघिदेखि सम्झिरहेको छु क्या। ठ्याक्कै त्यहीँ गएको जस्तै फिल भइरहेछ मलाई नि। कहाँ भन्नुहुन्छ होला भने काठमाडौँमा फुटुङ डाँडा छेउमा क्या, ठ्याक्कै यस्तै भइरहेको थियो पोहोर। अहिले चाहिँ कहिले कहिले त यताबाट त अँध्यारो आइहाल्छ होइन। यतातिर आउँदाखेरि चाहिँ ट्याक्क पहिला हामी भूमिराज भएको दिन चाहिँ घुम्न आउँथ्यौँ। अस्ति बर्देको दाजुले पनि, साजन दाइले पनि भन्दै हुनुहुन्थ्यो, बहिनी मलाई पहिलाको याद आयो, पहिला भूमिराजमा घुम्नु याद आयो, घुम्नु गएको याद आयो भन्नुहुन्थ्यो। एउटा मेरो भिडियो कि फोटोमा पो त्यसो भनेर भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। ठ्याक्कै पहिला पहिला त केही थिएन नि त, जाने कहीँ त्यस्तो चलन थिएन नि त। भूमिराजको दिन जहिले यहाँ सङ्खुवा जाने। यहाँनिर आइरहँदाखेरि चाहिँ पहिला हामीले यहाँ एउटा सिओसीको त्यो होम टाउन बनाएर पुरा यति फोटो खिचेको थियौँ क्या।
फोटो खिचेको थियौँ।
यही ठ्याक्कै यही ढुङ्गाको फेदमा यहीँ, तर त पुरै घारी भएछ।
कस्तो राम्रो चौर थियो
धेरै वर्ष पहिले होइन। अनि यतिमा बनाएर सिओसी त्यो पुरै बनाएको थियो, ठ्याक्कै जस्तै बनाएर यतिमा बनाएको थियौँ। अनि हामी बसेर फोटो खिचेको थियौँ क्या। हामी 8-9 जना थियौँ नि त्यति बेला।
फेरि एकजना चाहिँ माथिबाट खिच्यौँ होला होइन?
खै कसरी खिचेको थियौँ। यहाँनिर हामीले कति धेरै मिस गरिरहेको छौँ है।
कति कुरा हामी सम्झिँदै हामी हिँडिरहेको छौँ।
धेरै वर्ष भयो नि त, 14-15 वर्ष होला यतातिर नआएको। अलिकति चाहिँ भएको छैन नि फेरि, अलिकति अलिक बुढो भयो, हामी बुढो भइसक्यो।
तपाईँ त भयो होला, हामी त छैन होला।
ए, यो त हामी नआएको त त्यति भइसक्यो।
हामी 3 वर्ष 4 वर्ष पछि आएको हामी।
ऊ त्यहाँ पनि बसेर हामी फोटो खिचेको थियौँ।
यहाँ चाउचाउ बोकी ल्याएको थियौँ, चाउचाउ फुटाएर मसला घोलेर खान्थ्यौँ यहाँ। को परको अझ छुट्यो।
गहिरो छ, गहिरो छ, यो सम्बन्ध गहिरो भएर हामी फेरि आज पनि यता आएको छौँ।
आज पनि चाउचाउ बोकेर आएको छौँ, चाउचाउमा चिप्स छ।
हामी चाहिँ अहिले कहाँ छौँ अरे?
अघिसम्म हामी सङ्खुवासभा हुन्थ्यौँ, अहिले भोजपुरमा छौँ। अब स्टार्ट गर्नु सुरु गर्नु।
भइसक्यो त, गर न, गर।
अघिसम्म चाहिँ हामी सङ्खुवासभा थियौँ, अहिले चाहिँ भोजपुरमा छौँ। अब फेरि सङ्खुवासभा छौँ, हेर्दै गर्नु।
यो पारीको चाहिँ के हो? सङ्खुवासभा हो। छरे झरना, भाइरल छरे झरना।
अहिले चाहिँ हामी भोजपुरमा छौँ।
भाइरल छरे झरनामा चाहिँ बिहानै कति बजी नै कहाँबाट मान्छेहरू दुई टिम आइसकेको छ। ऊ त्यहाँ एक टिम छ, यहाँ एक टिम छ होइन।
छरे चाहिँ पानी नभएर यस्तो भएको नि त।
अहिले चाहिँ अब हिउँदको बेलामा यस्तै हो, पानी सुकेको छ थोरै।
अब हामी
यो चाहिँ हो भगवती थान भन्थ्यौँ हामी चाहिँ, अब होइन भन्नु चाहिँ के के भन्छ होइन। यो बुमलिङको भगवती थान भन्थ्यो। शङ्ख उतापट्टि छ, यता उता अरुण छ, ठ्याक्कै त्यसको दोभानमा भयो। यहाँ माथि तल बुमलिङ छ। यो चाहिँ यस्तो भइसकेको छ, मलाई थाहा छैन क्या यस्तो छ। यस्तो भएको चाहिँ मैले एकपटक यो पारिपट्टिबाट आउँदाखेरि चाहिँ देखेको थिएँ माथिबाट है, हल्का बन्द गरेको, तर राम्रो बनेछ, सबै वाल भएछ। पहिला चाहिँ वाल थिएन यहाँ, अनि यहीँबाट छिर्ने थियो उता। आम्मामा, पुरै। ए, यो चाहिँ बगैँचा हो नि त आँपको। अनि यहाँ चाहिँ पहिला यहाँ बस्नेहरूले चाहिँ हामीलाई टिप्न दिँदैन थिए, गरी गर्थे होइन। अनि झरेको यसो एउटा दुइटा उनीहरूसँग मागेर दियो भने दिए, दिएन भने दिएनन्, त्यस्तो थियो। तरमा छ कुरा, यहाँनिर चाहिँ टोलीहरू आएपछि चाहिँ पुरा चढ्ने हो, झार्ने हो होइन, त्यस्तो गर्थ्यो पहिला। अनि पोहोर परार एकपटक हामी आएको थियो, त्यतिखेर चाहिँ हामीले यहाँ मागेरै यहीँ किनेको थियौँ, पैसा तिरेर किनेर। हामीले मान्छेलाई पनि पैसा तिरेर, अनि चढ्ने मान्छेलाई पनि पैसा दिएर, अनि त्यहाँदेखि उनीहरूलाई यति गरेर किनेरै हामीले लगेको थियौँ यहाँबाट आँप पहिला पहिला। उँभो उँभो होला, यहाँ छिर्नु नदिएको होला क्या यहाँ। होला। मन्दिर जान नपाउने रहेछ बुमलिङमा। मलाई कसले भयो? ए, प्रताप बुबुको भनाइले मलाई हाम्रो बुमलिङमा आउँदा पनि के अरे आँप किनेर खाने हुन्छ, फ्रीमा पाउँछ त भन्दै भन्थे। हामीलाई मन्दिरमा जानु त गेट रहेछ यहाँ, अनि के गर्नु? ल है, यस्तो मजाको बनाएछ है, तर गर्नु चाहिँ पर्ने, यतिको चाहिँ गर्नै पर्ने हो क्या, नत्र भने त यहाँ दाइँ दाइँ नै जस्तो थियो नि त। ठिकै छ, कसैले पूजा गर्नु मन लाग्थ्यो मन्दिरमा? तिमीलाई पस्नु मन थियो? भेटी चढाउनु? ए ठिकै छ, त्यो भेटी मलाई देऊ न त। मलाई चढाउन त यता। म मानी ल्याऊ होइन, मानी ल्याऊ, मै हो। यहाँ लु, यहाँ कति कति चढाउने, दुईजना ल्याउनु। यो होइन तिमी? के के पढिदिनु पर्ने हो, के के भनिदिनु पर्ने हो, मै भनिदिन्छु होइन। यहाँ ल्याऊ होइन। यो बगैँचाको एरिया हो, मन्दिर उतापट्टि छ कि के छुट्टै, तर त्यो पनि पारेको होला, किनभने त्यही भित्र पर्छ नि त, यो सबै एरिया त्यसकै पर्छ नि त। हुनु पर्यो नि त। कोटी होम, कोटी होम। हिँडेकोले यो भिडियो चाहिँ हल्लिएको होला, मलाई एडिट गर्नु झ्याउ आउँछ, झ्याउ लाग्छ, त्यही भएर म यस्तै हालिदिने वालामा छु। ए धेरै कुरा बनिसकेको छ नि यहाँ। उयो यतापट्टिको भवन थिएन होइन, उयो यो वालहरू सबै नयाँ बनेको रहेछ। ल ल त बाई बाई। हामी फाइनली सङ्खुवाको पुलमा आइसकेको छौँ। यो सङ्खुवा भनेको चाहिँ सङ्खुवासभाको सङ्खुवा खोला हो। सङ्खुवासभा भनेर न तपाईँहरूले सुन्नुभएको छ भने सङ्खुवा भनेको यो खोला हो होइन, यो खोला हो। अनि सभा भनेको अर्को उतापट्टि साइडमा छ, त्यो दुईवटा खोलाको नामबाट सङ्खुवासभा यसलाई होइन, त्यस्तो हो। अनि यहाँ चाहिँ आज हामी यहाँ सङ्खुवामा आइपुगेको छौँ। सङ्खुवामा यहाँ मोबाइल खसाल्छ भाइ। रिङबाट चल्छ सानो, त्यसरी नकुद। अनि पहिला चाहिँ यो मान्छे तर्ने पुल मात्र थियो। अनि यहाँ तल मैले परपरको एउटा भिडियोमा पनि भ्लगमा नि हालेको छु, त्यो कति 2 वर्ष अगाडि जस्तो चाहिँ यहाँ काठको ठुटाहरू लाएर बनाएको थियो। अहिले चाहिँ बेली ब्रिज बनाएर छ यस्तो होइन, कस्तो मजाले बनाउनु भएको छ र होइन। यस्तो यति भएर सजिलो भयो नि त, पानी परे पनि होइन, बाढी आए पनि। तर पहिलाको सङ्खुवा हेर्ने मान्छेलाई अहिलेको यो सङ्खुवा हो भन्ने लाग्छ? लाग्छ जस्तो लागेन मलाई त, लागेन। म यहाँ आफै आएर होइन, आफै आएर हेर्दा पनि मलाई त्यस्तो लागिरहेको छैन कि यो तलको चाहिँ फेरि अरुण हो है, तलबाट यस्तो ठाडो बगेको चाहिँ अरुण हो, यताबाट गएको चाहिँ यो सङ्खुवा। अहिले चाहिँ कसरी म सङ्खुवा भन्न सक्छु? यही ठाउँमा आएको छु र मलाई अरूले कसैले फोटो खिचेर पठाइदिएको र भिडियो देखाएको भए चाहिँ म भन्दिनँ थिएँ होइन, किनभने ल देख्न सक्नुहुन्छ, यो पहिला हेर्ने मान्छेले सबै थाहा छ। पानी त सुक्यो ठिकै छ होइन, यो खोला त सुक्यो ठिकै छ, तर कस्तो धमिलो पनि छ क्या, यति धेरै धमिलो चाहिँ थिएन कि यो कस्तो क्लियर, कस्तो ब्लू कलरको देखिन्थ्यो क्या, कस्तो मजाको देखिने यहाँ, त्यस्तो थियो। तर अहिले चाहिँ पुरै लेदो धमिलो आइरहेको छ भनेपछि यहाँ के भइरहेछ, उतातिर काम भइरहेको होला, हाइड्रोहरूले सकेको होला जस्तो लागिरहेछ क्या मलाई। यो पानी चाहिँ, पानी र यो धमिलो फोहोरी चाहिँ त्यो एउटै भएको जस्तो लागिरहेछ मलाई होइन। यस्तो भएछ, यस्तो भएछ है, यस्तो भएछ। अरू के अरे पुरै घटेछ नि त पानी त, यहाँ माथिसम्म हुन्थ्यो, त्यो पनि छैन। अनि त्यसपछि उयो जति धमिलो नि भएछ। मलाई त कस्तो कस्तो पो लाग्यो त यस्तो देख्दा त। पहिला त ट्याक्कै यो पुल माथिबाट ट्याक्कै हेर्दाखेरि यो मुनितिर यहाँनिर माछा पुरा पडिरहन्थ्यो, माछा देखिन्थ्यो क्या, यस्तो क्लियर पानी थियो। अहिले त छैन। औ कस्तो फिल भइरहेछ? पहिलाको जस्तै लाग्यो तिमीहरूलाई? के भने त भन्दैन, मैले यहाँ भनिहालेँ। पहिलाको पानी कस्तो थियो है?
निलो कस्तो हेर्दा खाउ खाउ लाग्थ्यो, अहिले त
कस्तो थियो? आहाहाहा। कस्तो हामीले एक्सपेक्ट गरेको थियो भरे कस्तो रहेछ क्या, पुरै यस्तो भइरहेको थियो त। एक दुईजना यतातिर साथी बोलाउनु पर्थ्यो त, कस्तो छ त्यता भनेर सोध्नलाई, अनि मात्रै आउनु दुःख पाइयो नि त हौ भन्ने कुरा हो होइन, त्यस्तै हो। लु जाउँ अब हामी।
हामी चाहिँ यतातिर आइपुगेछ होइन। अब हामी साइड लाग्नुपर्ने हुन्छ, फोटो भिडियो गरेर हुँदैन हामीलाई होइन। यहाँनिर देख्न सक्नुहुन्छ मकलु बरु राष्ट्रिय निकुञ्ज क्षेत्रमा प्रवेश गर्नुहुने के ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यही त होला नि, अल्छी लाग्यो मलाई पढ्न। एक नजर यता देऊ देऊ कस्तो देख्छ they face यता। हामी हिँड्यो अब मकलु बरु राष्ट्रिय निकुञ्जतिर चाहिँ हामी जाँदैछ भनेर कुरो हो, तर मलाई लास्टै तिर्खा लाग्यो।
पनि मिलिहाल्नु त।
फाइनली हाम्रो डेस्टिनेसनमा हामी आइपुगिसकेका छौँ। यहीँ हो हाम्रो आउन खोजेको, तर सोचे जस्तो हुन्न जीवन भन्थ्यो नि, त्यस्तै हो क्या ठ्याक्कै। ओए ठ्याक्कै के कस्तो सोचेर हामी भरे लास्टमा कस्तो भइदियो क्या। यही एउटा पुल बनेछ, यति चाहिँ खुसी लाग्यो। तर श्रीचङ गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद।
यता गाउँपालिका
अँ हो त, शङ्ख दोभान बेली ब्रिज
यस्तो बडो
खिचे कि अहिले एकचोटिलाई चाहिँ उयो कति गरेको क्या
बसेर खाऊँ अनि त्यसपछि
ए यसो हेर्नु, ए यो त कति कति हुँदो रहेछ, यस्तो हुँदो रहेछ पो। पर पर त्यो माथि भाँचिएर झरेको छ त, पुल झरेछ त अरुणमा।
यसको
अँ के भन्छ भ्याक्सिनमा
बसौँ खाउँ। अब चाहिँ हामीले लिएको खाजाहरू खानु लागिरहेको। खाजा चाहिँ हाम्रो करेन्ट छ, हेर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
करेन्ट छ, आइसक्रिम छ, चिप्स छ, अनि यो चाहिँ हाम्रो इनर्जी बिस्कुट पनि छ, सोयापापडी छ, सुकुप पनि छ, हजमोला छ। यति नै हो हाम्रो।
अनि के अरे इनर्जी आर्मी बिस्कुट खानलाई के अरे भन न,
आर्मी बिस्कुट खानुको लागि आर्मीसँग लभ पर्नै पर्छ भन्ने छ साथीहरू, छैन। हामी चाहिँ त्यतिकै पाउँछौँ। हाम्रो कसैको आर्मी के गर्नु, आर्मी बोयफ्रेन्ड कसैको छैन, त्यही पनि हामी पाउँछौँ।
त्यत्तिकै हो। Thank you, thank you. हाम्रो यस्तो छ, हामी चाहिँ कहाँ छौँ भन्ने कुरा फेरि होइन,
हामी चाहिँ अहिले चाहिँ हामी कहाँ छौँ? शङ्खदो भन्न छौँ। भोजपुरमै छौँ अहिले हामी।
हामी भोजपुरमा छौँ। अघि उतापट्टि चाहिँ शङ्खसभा हो होइन।
फेरि सालपछि
हामी शङ्खसभाबाट भोजपुर आएर फेरि शङ्खसभा गएर अनि फेरि भोजपुर आइसकेको छौँ। भोजपुर आएर चाहिँ हामी
फेरि शङ्खसभा जान्छ। शङ्खसभा हातबाई नगरपालिका 10 हामी जानु।
10 के 11 मान्छे छौँ होइन।
पूर्वले छिटो बोली वचन मिठो, हजुर माया लाउन छिटो।
एकछिन यो अर्को गरिसकेर अनि हुर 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 हुर।
डुडुई गरिहाल्नु त।
यहाँनिर ढोका बन्द गरौँ भनेर लेखेर छ, तर हामी आउँदाखेरि चाहिँ यो यस्तै थियो। हँ पस्नु किन हुँदैन त अनि मन्दिरमा जानु नपाउनु? पापै यहीँदेखि ल ल ल ल। ए भगवती थान त पुरा नयाँ भइसकेर नि त। यतातिरको मन्दिर मन्दिर ल कुन मन्दिर जाने हो तिमीहरू? जाऊ। देख्यौ?
बुबुहरू हुँदो रहेछ।
ए
अन्त नचिनिरहेको।
को रहेछ भनेको त
ल बस्नु
मन्दिर। यो चाहिँ बुमलिङको।
बस्नु
बस्छ भने बस, म चाहिँ बस्नेवालामा छुइनँ, खानेवालामा।
बस्नु
कहाँ यति चढाउने भनेको न, चढाउनु त। हँ यहाँ हो, पुजारी बाले खोलिदिइहाल्नुहुन्छ नि त। यहाँ पनि छ।
होइन नाना उस्तो बस्नु
हँ यहाँ पनि छ होइन, यहाँ पनि हो। फोटो खिच्दैनौ? खिच्नु पर्यो नि।
राख्नु।
ओ यो यहाँ बसेको छ,
ल
हामी देखा पऱ्यौँ नि त यहाँ भिडियोमा।
फोटो खिचौँ ए।
हामी यतातिर छौँ भनेर।
हामी यतातिर छौँ।
हेलो हेलो, हामी यहाँनिर आइपुग्यौँ।
आज दिनभरि हो बिचराहरू भोकै तिर्खाइदियो भयो, रातै तिर्खाइ नभनौँ, अघि नै खाएको छौँ।
ओइ त्यस्तो साह्रो भोक दिएछ छैन है केही पनि।
Just kidding.
ओ यहाँ बसेर फोटो खिचौँ, त्यो यतातिर राखेर फोटो खिचौँ। लु, तर एउटा कुरा मलाई देखाउनु होला क्या, यहाँ अर्को बिल्डिङ पनि बन्दै रहेछ क्या। बिल्डिङ के भन्छ, भवन बन्दै रहेछ। पहिला यहाँ मन्दिर थियो जस्तो लाग्छ, यहाँनिर छ। अनि पछि यो बन्यो, अनि त्यसपछि यो बन्यो। यो त पहिलाकै हो, यो त पुरानो। यो भित्र चाहिँ ढुङ्गा छ। ए हामी बुमलिङमा आएर पनि प्रसाद खाने भइसक्यो क्या यहाँ।
खानु परेन भन्यो, आज मौकाले जुरा हो।
पऱ्यो पऱ्यो भगवती थानमा पऱ्यो पऱ्यो, मौकाले जुरायो। भगवती थानमा हामी प्रसाद खान आइपुग्यो। हाँ भित्रै जाने।
सुगर हुन लाग्यो कि घाउ चाहिँ नबिर्सनु हुन्छ, सुगरको लक्षण पनि हुन्छ।
म त यहीँ बस्छु, मलाई त्यता आउनै मन लागेन। मेरो नि थापिदियो र म यहाँ गति गर्दैछु। Thank you तपाईँलाई।
अब तपाईँलाई अनि के गरौँ त?
हजुर
तपाईँलाई यहाँ राखिदिउँ,
हस् हुन्छ, thank you.
चिया लिनुहुन्छ?
भण्डारा पूजाको प्रसाद पनि खान हामी आइसक्यो होइन। भोजपुरमा आयो आयो। पहिला यो मन्दिर पछिबाट बनेको थियो। हामी यहाँ आउँदाखेरि आइराख्थ्यो, सधैँ आइराख्ने। अनि यहाँनिर उता चाहिँ बगान हो, अघि मैले आउँदा खिचेको भिडियोहरू यता बगानमा छ होइन। अनि यहाँ टोली होइन, भोजपुरमा आएर प्रसाद खाएको होइन।
शङ्खसभाको मान्छे भोजपुर आएर पछि
शङ्ख सभाको मान्छे भोजपुर आएर, हजुर शिवशक्ति धाममा कोइन्सिडेन्टली होइन, यहाँ पूजा
लेखा रहेछ उहाँहरूलाई,
लेखा रहेछ। तपाईँहरूले रेडी गरिदिनु भएर जुर्याएर छ होइन, तपाईँहरूले दुःख गरिदिनु भयो, हामीले खानु पायो।
जुरा रहेछ। हामीले त के गरे हो?
तपाईँहरूलाई thank you. हेर धेरै दुःख।
होइन, हामीलाई thank you होइन, भगवान्लाई दिनुहोस्।
ए भगवान्लाई पनि thank you, तपाईँहरूलाई पनि thank you. अनि तपाईँ भगवान्को लागि तपाईँहरूले रेडी गर्नुभयो, त्यही भएर त हामीले।
यो त तपाईँ हामी सबै उ त हौँ नि, उही उपरवालाले जे भन्छ त्यही गर्ने हो, नबुझिन्जेलसम्म मात्रै हो।
हजुर हजुर, मन्दिरको फोटो भिडियो यो मन्दिर
दीनार्थं परित्राणपरायणे सर्वस्यार्ति हरे देवी दुर्गे देवी नमोस्तुते।
ए देमा बर्थडे पार्टी कस्तो लाग्दैछ जानु? ए आइया, म त बिर्सी पो सकेको छु। यति यति मात्रै खाँदै हुनुहुन्छ नि देमा। मैले नि खाइसकेँ,
खाइसकेपछि सम्झी पाएँ।
हामी चाहिँ
हेलो हेलो, अहिले चाहिँ म आइपुगिसकेको छु यता फेरि बर्थडेतिर। अघिको यसो डुलेर घर आइपुगेँ, फेरि ठ्याक्कै यता निम्तो रहेछ। अनि यता निम्तोमा चाहिँ म, देमा, नानी हामी आइसकेको छौँ। यता चाहिँ बर्थडे छ यहाँ भाइको छोराको। अनि यता हामी बिजी बिजी छौँ।
यो चाहिँ हाम्रो दिउँसोको भ्लग हो। यहाँ चाहिँ तरुल खन्ने एकदम।
Thank you everyone, मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूको साथ सपोर्टको सधैँभरि म आभारी हुनेछु। मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मन नपरे के कुरा सुधार गर्नुपर्ने छ कमेन्ट गर्न नभुल्नु होला। हस् त, धन्यवाद।
दाइलाई बोलाउन साह्रो।